मिठो हुन्छ क्या यो। अनि मैले अस्ति देखाइसकेँ, यो चाहिँ चाइनिज साग। सो हेलो गाइस, नमस्ते, welcome back to my channel, another video, another भ्लगको साथमा फेरि पनि तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छ। हाम्रो भाले बास्दै बास्दैछ, उहाँनिर कुक्री कहाँ गर्दैछ। अनि म चाहिँ यहाँ सागबारीतिर पसिसकेँ। अनि हाम्रो यो चाहिँ मैले अस्ति देखाइसकेँ, यो चाहिँ चाइनिज साग हो। कहिले कहिले खान्छौँ। अनि त्यता धनियाँ, यता सुप, अनि यता कोपी, अनि त्यता। अनि आज चाहिँ यो साग चाहिँ म चाहिँ टिपेर बेसमारी धोएर, ओ my God, त्यो मसरुम दालको उयोसँग पकाएर मसिनो काटेर हाल्नुपर्छ क्या यसलाई, यस्तो दामी हुन्छ कि। यहाँ अस्तिदेखि एउटा ठुलो झ्याङ रहिरहेको थियो, टिपेको थिएन। आज चाहिँ यसको दिन आयो। हामी यसलाई पनि थोरै टिपेर यसलाई हाल्नुपर्छ। झन् यस्तो मिठो लाग्छ कि मलाई यो सोप त, त्यो दालमा सागमा लसुनको पत्ता, भालेले त यो लसुनको पत्ता चाहिँ चुडिराख्नुपर्छ क्या, चुडिरहन्छौँ हामी। यहाँको चाहिँ खाइरहेछ, तल नानाको बारीमा रोपेको चाहिँ खाएको छैन अहिले। मेरो साग बारी। यस्तो ठुल्ठुलो, यस्तो लामो लामो छ क्या। यति भए पनि पुग्छ। धनियाँ धनियाँ सब। यो साग पनि धेरै टिपेको छु। गाइस, आज चाहिँ म यो यसको दाल बनाएर खाने हाल्दैछु। यो सागलाई चाहिँ मसिनो पारेर काट्न आँट्दैछु ल म। दाल मैले चिठिहालेँ। मेरो भालेहरू बिहानै बिहानै आजको भिडियो के हो भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइहाल्नुभयो। अब चाहिँ म यो चिउरी भेन्डा पिस्नु पर्यो भनेर यसको बोक्रा उकाउँदैछु। यो चिउरी भेन्डा चाहिँ प्रायः पहाडतिर हुन्छ नि त, अनि यो चाहिँ एकदमै मिठो हुन्छ। मिठो हुनाले गर्दा मैले चाहिँ दुई दाना पिस्दैछु अनि मजाले मसिनो बनाएर पिस्दैछु। मजाले मसिनो बनायो भने चाहिँ खानु मिठो हुन्छ क्या। यो पिसिसकेपछि मेरो कराई तात्यो, कराई तातेपछि म तेल हालेँ, तेल हालेर मसला पड्काउँदैछु।
चाहिँ मेरो लगभग पाकिसक्यो। मैले झोल हालेको थिएँ, अनि झोल अलिक कम हुन्छ भनेर मैले पानी थप्दैछु। अनि पानी थपेर यसमा चाहिँ फेरि धनियाँ अनि सबै काटेर मैले ठिक्क पारेको थिएँ। अनि यसलाई हाल्नु पऱ्यो भनेर चाहिँ हाल्दैछु। अनि चाहिँ धनियाँ र सब हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ क्या।
के हो?
यो भात चाहिँ कति खाम खाम भइसक्यो। अनि यो भातमा चाहिँ के छ, दुईवटा डल्ला, दुईवटा डल्ला भन्दा चाहिँ यसमा चाहिँ कालो कोदोको त्यो यस्तो गोली भन्थ्यो हाम्रो पाहाडमा त। अनि हामी चाहिँ त्यो गोली भातमा मैले लगाएको थिएँ कि आज। अनि कस्तो मिठो भयो, मिठो हुन्छ क्या यो। अनि हेर्दै कस्तो खाम खाम भइसक्यो। अनि हाम्रो बाउ छोरी चाहिँ भात खानु बसिसक्नुभयो। अनि कस्तो मिठो भएछ है।